इकोनोमिकली मात्रै सपोर्ट होइन कि सेल्फ इन्डिपेन्डेन्टको कुराहरू आउँछ, सेल्फ डिसिजनको कुराहरू आउँछ, सेल्फ इम्पावरको कुराहरू आउँछ हैन।
मेरो लागि चाहिँ मेरो जागिर एकदमै इन्जोएबल छ, किनभने अल्सो धेरै नै लर्निङ पनि छ मेरो जागिर, किनभने म ग्रास रुटको महिलाहरूसँग पनि काम गर्छु अनि मलाई सधैँ महिलाहरूसँग काम गर्न धेरै इन्ट्रेस्ट लाग्थ्यो। सो ग्रास रुटको महिलाहरू जोसँग रिसोर्स छैन, एक्सेस छैन, उहाँहरूले यति धेरै गर्न सकिरहनु भएको छ भने मैले किन गर्न सक्दिनँ भनेर मलाई मेरो जबले धेरै प्रेरणा मिल्छ, मैले धेरै सिक्छु।
धेरै कुराहरू सिक्न पाइरहेछ मैले। बेनिफिट मेरो लागि धेरै नै भएको छ, धेरै नै सिक्नेदेखि लिएर गर्नेदेखि लिएर फाइनेन्सियली त छ, फाइनेन्सियली जसलाई पनि हुन्छ।
मैले मेरो अब फ्यामिलीसँग पैसा माग्नु परेन, म आफैले पनि आफ्नो लागि खर्च निकाल्न सकेँ, सेभिङ गर्न सक्छु हैन। अब not only in saving हैन, अब जस्तै मैले आफ्नो बालबच्चाको लागि पनि सपोर्ट गर्न पाइयो।
अरूले हेर्ने नजर पनि धेरै फरक हुन्छ। घरमा बसेर दिनभरि घरको घरायसी काममा इन्गेज हुनु र अफिस गएर अफिस आउनु जानुको मजै अर्को हुन्छ नि।
त्यो किचनमा खाना बनाएर भाँडा माझेर, that is पुरानो जमाना।
तिमीहरू त छोरी मात्रै छौ, तिमीहरू त तीन दिदी बहिनी, छोरी मात्रै छोरा छैन भनेर सुन्दै आइरहेको थिएँ। त्यति बेला चाहिँ ग्रोइङ अप मैले आफूले आफूलाई क्वेसन पनि गर्थेँ कि ए छोरी मात्रै भएर मेरो स्ट्याटस के हो त मेरो सोसाइटीमा भनेर। तर जब काम गर्न थालेँ, कामले मलाई कन्फिडेन्स दियो, कामले मलाई इकोनोमिक इन्डिपेन्डेन्स दियो।
त्यो सोसाइटी भनेपछि हजुरको कस्तो हुन्छ, राम्रो काम गर कुरा काट्छ, नराम्रो काम गर कुरा काट्छ। Society is like that, we can not change the society.
25 years ago चाहिँ मैले आफैले पनि काम खासै मैले त्यसरी खोजिनँ हैन। काम खोज्नको लागि एकदमै गाह्रो थियो क्या। जति मेलहरूलाई सजिलो थियो त्यति फिमेलहरूलाई थिएन हैन। एउटा फिमेललाई हेर्ने दृष्टिकोणै फरक थियो क्या।
महिला र पुरुषमा धेरै फरक छ। अब आफ्नो त अब घरमा यो काम चाहिँ महिलाले गर्छ भन्ने धारणाको छ भने चाहिँ त्यही हिसाबले सबै थुपारिदिन्छ। आफूले आफू अफिस पनि पुर्याउनुपर्छ म्यानेज गर्न, घरका काम पनि पुर्याउनुपर्छ। त्यो धेरै अब उसले पनि अफिस जान्छ, अफिस काम गर्छ, यसलाई चाहिँ काम सघाउनुपर्छ भन्ने हिसाबले भने चाहिँ अब काममा अलिक घरायसी कुरामा सपोर्ट गर्यो भने चाहिँ सहजै हुन्छ। अब यो चाहिँ महिलाले गर्ने काम हो, अब यो चाहिँ महिलाले गर्छिन् सारा घरको काम भन्ने भयो भने चाहिँ अलिक गाह्रै हुन्छ।
जेनरली मेरो पेरेन्ट्सहरू त प्राउड हुनुहुन्छ, तर मैले नोटिस गरे चाहिँ पेरेन्ट्सहरू प्राउड भए तापनि फ्रेन्ड्स भनौँ, रिलेटिभ्स भनौँ, छोरीले के नै काम गर्छ होला र, त्यति त ठिकै त गर्छ होला नि, त्यति ए एकदम राम्रो काम गरेछ होला भनेर अजम्सन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।